ल अहिले हामी चाहिँ अब स्मल नेपाल यहाँको ब्रोस्लोको नयाँ के भन्छ यो एसियन सप हाम्रो नेपाली मार्केटमा हामी जाँदैछौँ अहिले चाहिँ। यो चाहिँ अब ट्रेन स्टेसन हाम्रो ब्रोस्लो ग्रोनीको नजिक पर्छ होइन। अनि यो एरियामा छ अहिले चाहिँ। गिम्बल त घरमै छ, यतिकै हातले गरिदिन्छु नि अहिले। अनि हाम्रो साथीलाई चाहिँ कति पछि भेटेको होइन, आफ्टर लङ टाइम पछि। अनि हामी चाहिँ उसकोमै बसेको छौँ अहिले चाहिँ। यहाँ रहेछ होइन, यहाँनिर छैन नि, ए यो ठाउँमा रहेछ। यहाँ छ स्मल नेपाल चाहिँ। यो चाहिँ अब यहाँको नयाँ नेपाली बजार सबै सामानहरू पाउने रहेछ होइन। यो थाल चाहिँ एउटा लगाउनु पर्ला जस्तो छ। अनि सामानहरू 2 PM।
खसीको मासुहरू छैन?
यहाँ चाहिँ अब सबै हामीले चाहिएको जस्तो सामानहरू चाहिँ पाउने रहेछ।
चामल चाहिँ के तिमीहरूको ल्याइदिन्छ मलाई? ल्याइदिन्छु,
अनि अनलाइनमा पनि छ।
नत्र यहाँबाट लगेर
एक टुर हानिदिउँ न यताबाट यसरी के के सामान रहेछ भनेर। स्मल नेपालबाट गिफ्ट पाएको छ हाम्रो गाइजहरूले।
ल यो एउटा
पर्दैन।
दुईटा
एउटा उता किनभने हाम्रो त एउटै एउटै उस हो क्या हाम्रो चाहिँ, अनि ऊ चाहिँ फरक। Okay, thank you so much.
होइन, हुन्छ हुन्छ, पुग्छ
Gift पाइदिएको खुसी होइन?
दिनु नि है।
अब भाइले खतरा मार्केटिङ गरिदिनु
ओके, खुसी लाग्यो।
यहाँ चाहिँ यहाँ हाम्रो दोकानको बहिनीले हामीलाई यति सौदा किनेको मफतमा गिफ्ट है यो चाहिँ फर्स्ट भिजिट गर्नुलाई है।
होइन, यो चाहिँ फर्स्ट भिजिट हो, फर्स्ट भिजिटको लागि। सो thank you है, एकदम thank you. ल जाऊँ है त। Okay, by. अहिले चाहिँ अब हामीले सामान लिएर फर्किँदैछौँ। अनि स्मल नेपालको चाहिँ यहाँ नजिक नै छ क्या यो स्टेसन चाहिँ यो साइड छ होइन। अनि यहाँबाट हिँड्दै तपाईँ आउनुभयो भने चाहिँ लगभग केही नभए भने 8 मिनट जस्तो लाग्छ। अनि ठ्याक्कै नजिकै छ भनौँ न। अनि हामीले चाहिँ सामान लिएको छौँ होइन। अनि यो चाहिँ सरिना बहिनीको लागि, किनकि सरिनालाई पनि थाहा छैन यता के अरे म यता आएको छु भनेर, फेरि नभेटिकन फर्क्यो नि बहिनी फेरि अलिकति प्लान गरिदिन्छ क्या, त्यही भएर चाहिँ। अनि अब उसलाई मन पऱ्यो भने के चटपटहरू यताउति हो, त्यही एरिया 2 PM 2 PM के के छ होइन, त्यही लगेर अनि खुसी हुन्छ। अनि यो साइडमा अब यदि कोही बाइक कार आउनु भएको छ भने चाहिँ पहिले चाहिँ यो लोकेसन हान्नुहोस् होइन। यता साइडमा चाहिँ तपाईँको पार्किङ पाउँछ, एभाइलेबल हुन्छ। अनि उता साइडमा चाहिँ मेन रोड पर्छ, अनि त्यहाँ चाहिँ पार्किङ हुँदैन। अनि हामीले चाहिँ गाडी यता पार्क गरेको थियौँ। तर ब्रोस्लो सिटी भनेको चाहिँ एकदम बवाल सिटी है गाइसहरू।